बुटवल टुडे समाचारमा स्वागत छ। म गीता। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। निर्वाचनको दिन आउन अब 4 दिन बाँकी। दलका उम्मेद्वारहरू घर दैलोमा व्यस्त, मतदाता रिझाउने कसरमा। इरान अमेरिका इजरायल युद्धको असर नेपालमा पनि, हजारौं यात्रु त्रिभुवन विमानस्थलमा अलपत्र, खाडीमा 11 लाख बढी नेपाली कामदार जोखिममा। बुटवल 14 का किसान व्यवसायी मेवा खेतीमा घरबाटै बिक्री हुने नगद आम्दानी हुने भएपछि खुसी। इरान विरुद्ध अमेरिका र इजरायलको आक्रमण असर, इरानमा कम्तीमा 207 को मृत्यु, स्थिति तनावग्रस्त। र काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा भगवती क्लबको जित, काँक्रे बिहारलाई 6-0 गोलको फराकिलो अन्तरले पराजित।
स्मार्ट तथा स्टाइलिश देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम Monica unisex salon. Monica unisex salon and academy मार्फत hair, nails, makeup, eyelashes, skin class, eyebrow तथा ब्युटिसियन सम्बन्धी फुल कोर्स सुपथ मूल्यमा सिकाइनुका साथै उत्कृष्ट सेवा प्रदान गरिन्छ। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। निर्वाचनको दिन आउन अब 4 दिन बाँकी छ। दलका उम्मेद्वारहरू घर दैलोमा व्यस्त, मतदाता रिझाउने कसरमा लागेका छन्। एमाले नेता विष्णु पौडेल के गर्दै हुनुहुन्छ, एक रिपोर्ट।
एमाले उपाध्यक्ष तथा रूपन्देही क्षेत्र नम्बर 2 का उम्मेद्वार विष्णुप्रसाद पौडेलले बुटवलको विकास र निकासका लागि भन्दै बजार क्षेत्रका मतदातासँग मत माग्नु भएको छ। शनिबार बजार केन्द्रित घर दैलो गर्दै पौडेलले व्यवसायीहरूसँग मत माग्नु भएको हो। शनिबार दिनभर उम्मेद्वार पौडेल सहितका नेता कार्यकर्ता बजार क्षेत्रमा मत माग्नु भएको थियो। एमाले आयोजना गरेको बुटवल बजार केन्द्रित घर दैलो कार्यक्रममा ठूलो संख्यामा युवा, महिला र व्यवसायीहरूको सहभागिता रहेको थियो। बजार क्षेत्र अन्तर्गत घर दैलो गर्दै ठाउँ ठाउँमा कोणसभा समेत आयोजना भएको थियो, जहाँ क्षेत्रमा पर्ने ओडाका युवा, महिला, उद्योगी, व्यवसायी, पेसाकर्मी, पार्टीका नेता कार्यकर्ता तथा शुभेच्छुकहरूको ठूलो सहभागिता रहेको थियो। घर दैलोमा आयोजित कोण सभामा बोल्दै नेता पौडेलले रूपन्देहीको रूप फेर्न र सुरु भएका विकास आयोजना सक्न आफूलाई मतदान गर्न आग्रह समेत गर्नुभएको थियो। उपाध्यक्ष पौडेलले बुटवललाई विकासको नमुना बनाउने अभियानलाई स्थानीयको साथ चाहिएको बताउँदै पुराना कामको निरन्तरतासँगै नयाँ योजनाको सुरुवातमा आफ्नो प्रतिबद्धता दोहोऱ्याउनुभयो। एमाले उपाध्यक्ष पौडेल केन्द्रित बिहान ओडा केन्द्रित कार्यक्रमहरू सकेर दिउँसो 2 बजेदेखि बुटवलका वडा नम्बर 3, 4, 5 र 6 मा बजार केन्द्रित घर दैलो तथा र्यालीमा सहभागी हुनुभएको थियो।
उम्मेदवारीको प्रश्न छ। आदरणीय बुटवलवासी दाजुभाइ तथा दिदीबहिनीहरू, म यहाँहरूसँग आग्रह गर्न चाहन्छु, हामी एक थान सांसद बन्नको लागि, एक थान प्रतिनिधि सभाको सदस्य बन्नको लागि हामीले उम्मेदवारी दिएका होइनौँ। हाम्रो उम्मेदवारी रूपन्देही बदल्नको लागि हो, बुटवल बदल्नको लागि हो, यो निर्वाचन क्षेत्र बदल्नको लागि हो। हामीले विगतमा अरूले नसोचेका, अरूले नचिताएका कामहरू गरेका छौँ। पूर्वाधार निर्माणको क्षेत्रमा युगान्तकारी कामहरू गरेका छौँ र बुटवललाई हामी देशको मानचित्रमा सबैभन्दा अगाडि बढेको, विकसित भएको नगरमा हामीले स्थापित गर्दैछौँ। यो रूपन्देही जिल्लालाई देशको अग्रणी पूर्वाधार विकासका दृष्टिकोणले, मानवीय विकासका दृष्टिकोणले अग्रणी जिल्लाको रूपमा स्थापित गरेका छौँ। म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, हाम्रो यो विकासको यात्रा यहीँ रोकिनेवाला छैन। हामी यो विकासको यात्रालाई अरू तीव्र बनाउन चाहन्छौँ, अरू गतिशील बनाउन चाहन्छौँ। हाम्रो उम्मेदवारी त्यसैका लागि हो। हामीले यो उम्मेदवारी यस कारणले हामी यसकारण उम्मेदवार बनेका छौँ कि हाम्रो विकासको यात्रालाई अरू तीव्र बनाउनु छ। हामीले अरूले नसोचेका काम गऱ्यौँ भनिरहँदा म यहाँलाई बताउन चाहन्छु, हाम्रा आगामी उद्देश्यहरू तीनटा पूर्वाधारका क्षेत्रमा तीनटा उद्देश्यमा केन्द्रित हुनेछ। हामीले सम्पन्न गरेका, निर्माण सम्पन्न गरेका पूर्वाधारका आयोजनाहरू प्रभावकारी रूपले सञ्चालन गर्नेछौँ। अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्नेछौँ, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र प्रदर्शनी स्थल सञ्चालन गर्नेछौँ। हामीले त्यसका साथसाथै अरू निर्माण सम्पन्न भएका आयोजनाहरूको प्रभावकारी व्यवस्थापन र सञ्चालन गर्नेछौँ। हामीले निर्माणाधीन पूर्वाधारका आयोजनाहरूलाई अगाडि बढाउनेछौँ र सम्पन्न गर्नेछौँ। बुटवल नारायणघाट सडक सम्पन्न हुनेछ, बुटवल गोरुसिंहे सडक सम्पन्न हुनेछ, सिद्ध बाबाको सुरुङ मार्ग सम्पन्न हुनेछ, बुटवल मेडिकल कलेज तिलोत्तमाको वडा नम्बर 1 मा निर्माण हुन गइरहेको बुटवल मेडिकल कलेजको निर्माण कार्य सम्पन्न हुनेछ। 1200 शैय्याको 12 तल्लाको प्रादेशिक अस्पतालको निर्माण कार्य सम्पन्न हुनेछ। राजमार्ग चौराहादेखि गोलपार्कसम्मको यो चाहिँ सडक अत्यन्त आकर्षक सडकका रूपमा यसको निर्माण कार्य सम्पन्न हुनेछ। ज्योतिनगरको पहिरो नियन्त्रण गर्नका निम्ति हामीले प्रभावकारी पूर्वाधार निर्माण गर्नेछौँ। तिनाउ नदीको बस्तीलाई, नदी किनारको बस्तीलाई सुरक्षित गर्न हामीले आरसीसी वाल लगाउनेछौँ। र यो पुरानो बुटवल बजार यसको आकर्षण र यसको बजारलाई प्रभावकारी रूपमा पुनर्स्थापित गर्नका लागि हामीले सहरी पूर्वाधारका नयाँ कार्यक्रमहरू लिएर आउनेछौँ। यस रूपमा हामीले धेरै महत्त्वपूर्ण कामहरू अझै पनि अगाडि बढाउनु पर्नेछ। हामीले बुटवल बहुमुखी क्याम्पसलाई पश्चिम क्षेत्रको आकर्षक त्रिभुवन विश्वविद्यालयको आकर्षक आङ्गिक कलेजका रूपमा स्थापित गर्नेछौँ। हामीले झुम्सा खोला खानेपानी आयोजना सम्पन्न हुने चरणको नजिक नजिक आइपुगेको छ। झुम्सा खोला खानेपानी आयोजना सम्पन्न गर्नेछौँ। तिनाउ नदीमा दुनियाँको आँखा तान्ने गरी, दुनियाँको ध्यान आकर्षण गर्ने गरी विशिष्ट प्रकारको सिग्नेचर ब्रिज निर्माणको प्रक्रिया अगाडि बढिसकेको छ। त्यसको टेन्डर, ग्लोबल टेन्डर भइसकेको छ। तिनाउ नदीमा सिग्नेचर पुल बनाउनेछौँ। लगायतका धेरै कामहरू हामीले सम्पन्न गर्नेछौँ। बुटवल
एमाले आयोजना गरेको बजार केन्द्रित घर दैलोमा उद्योगी, व्यवसायी, ट्रेड युनियन, विभिन्न पेसागत समूहको सहभागिता रहेको थियो। घर दैलो कार्यक्रम पुष्पलाल पार्कबाट सुरु भई अमरपथ, हाटबजार, चिडियाखोला, गोलपार्क, लक्ष्मीनगर गेट, जेसिस चोक, राम मन्दिर लाइन, सङ्गम पथ हुँदै बीपी चोकमा पुगेर कोण सभामा समापन गरिएको थियो। कोट सभा सहित समापन गरिएको थियो। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।
रूपन्देहीमा चुनावी रौनक बढेको छ। उता काङ्ग्रेस रूपन्देही 2 का उम्मेद्वार चुन्नुप्रसाद पौडेल पनि मतदाता रिझाउने अन्तिम कसरतमा आउनुभयो। एक रिपोर्ट।
सम्पूर्ण टोलवासी बुवाआमा दाजुभाइ तथा जेनजी भाइबहिनीहरूलाई
क्षेत्र नम्बर 2 का प्रतिनिधि सभाका उम्मेद्वार चुन्नुप्रसाद पौडेलले चुनावी अभियानलाई तीव्र बनाउनु भएको छ। चुनावी अभियानका क्रममा उम्मेद्वार पौडेलले रूपन्देही 2 को समग्र विकासको योजनासहित जनताको घर घरमा पुग्नु भएको छ। पौडेलले घर दैलोका क्रममा उद्योग, अर्थतन्त्र, स्वास्थ्य र शिक्षा क्षेत्रलाई प्राथमिकतामा राख्दै आफ्ना योजना स्थानीय समक्ष प्रस्तुत गर्नुभएको छ। उहाँले साना तथा मझौला उद्योग प्रवर्धन, रोजगारी सिर्जना, गुणस्तरीय स्वास्थ्य सेवा विस्तार र सामुदायिक विद्यालय सुदृढीकरणलाई आफ्नो मुख्य एजेन्डा बनाएको बताउनुभयो। उहाँले आफू उद्योग र व्यापारमा संलग्न रहेकोले आफ्नै व्यवसायबाट पनि धेरैलाई रोजगार बनाउने बताउनु भएको छ। घर दैलो अभियानका क्रममा स्थानीयले फुलमाला र खादा लगाएर सम्मान प्रकट गरेका थिए। बुटवल टुडे टिभीको लागि जिल्ला रिपोर्ट। चुनावको मिति नजिकिँदै जाँदा ठाउँ ठाउँमा चुनावी सभा आयोजना भएका छन्। नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले यो चुनाव जनमत सङ्ग्रह जस्तै भएको बताउनु भएको छ। एक रिपोर्ट।
नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचन नेपाली जनताको आत्मनिर्णयको अधिकार रक्षा गर्ने वा नगर्ने जनमत संग्रह भएको बताउनु भएको छ। रूपन्देहीको लुम्बिनीमा आयोजित चुनावी सभालाई शनिबार सम्बोधन गर्दै दाहालले राष्ट्र बचाउने र राष्ट्रिय एकताको पक्षमा दृढतापूर्वक उभिने शक्तिलाई मतदान गर्न आग्रह गर्नुभयो। उहाँले राष्ट्रको राष्ट्रियता र एकता, सुशासन र जेन्जी आन्दोलनको रक्षाका लागि नेकपालाई जिताउनु पर्ने बताउनुभयो। अहिले मुलुकको रक्षा गर्ने समय आएको भन्दै दाहालले पछि पछुताउन नपर्ने गरी मतदान गर्न आग्रह गर्नुभयो। नेता दाहालले निर्वाचनमा राष्ट्रको एकतालाई प्रवर्धन गर्न चाहिने शक्ति र राष्ट्रलाई सङ्कटमा धकेल्ने प्रवृत्ति समेत अहिले चुनावी प्रतिस्पर्धामा रहेको बताउनुभयो।
यस क्षेत्रको विकासको निम्ति, यो जिल्लाको विकासको निम्ति त्यो जिम्मेवारी दिने अधिकार या त्यो जिम्मेवारी दिने विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। तपाईहरुको काम अत्यधिक बहुमतद्वारा विजयी गराउनुहोस्। सुकुम्बासी समस्या, यहाँको भौतिक पूर्वाधारको समस्या, शिक्षाको समस्या, स्वास्थ्यको समस्या समाधान गर्नेतिर मेरो तर्फबाट पुरै सहयोग हुने विश्वास तपाईहरुलाई दिलाउन चाहन्छु।
यस्तो बेलामा राष्ट्र बचाउने र राष्ट्रिय एकताको पक्षमा दृढतापूर्वक उभिने शक्तिलाई मतदान गर्ने या अरूलाई भन्ने एउटा अहम प्रश्न मतदाताको अगाडि रहेको उहाँको भनाइ थियो। नेता दाहालले रूपन्देहीमा रहेको सुकुम्बासी, भूमिहीन र अव्यवस्थित बसोबासी लगायतको समस्या हटाउन नेकपालाई जिताउन आग्रह समेत गर्नुभयो। बुटवल टुडे टिभीका लागि अम्बिका परियार, लुम्बिनी।
खाडी मुलुक इरानमा अमेरिका र इजरायलले गरेको आक्रमणको असर नेपालमा पनि परेको छ। खाडी मुलुक जान हिँडेका हजारौं यात्रु त्रिभुवन विमानस्थलमा अल्पत्र परेका छन्। एक रिपोर्ट।
इजरायल र इरानबीच आक्रमण सुरु भएसँगै खाडी क्षेत्रमा काम गरिरहेका नेपालीको असुरक्षा बढेको छ। खाडी क्षेत्रमा मात्रै करिब 19 लाख नेपाली कार्यरत छन्। सबैभन्दा बढी संयुक्त अरब इमिरेट्स युएईमा 9 लाख। संयुक्त अरब इमिरेट्स युएई स्थित नेपाली दूतावासले युएईमा रहेका नेपाली नागरिकहरूलाई अनावश्यक यात्रा नगर्न आग्रह गरेको छ। मध्यपूर्व क्षेत्रमा विकसित भइरहेका परिस्थितिलाई ध्यानमा राख्दै दूतावासले नेपाली नागरिकहरूलाई अनावश्यक यात्रा नगर्न र उच्च सतर्कता अपनाउन आग्रह गरेको हो। दूतावासले एक विज्ञप्ति जारी गर्दै युएई सरकार तथा नेपाली दूतावास महावाणिज्य दूतावासले जारी गरेको सुरक्षा महानिर्देशन र सूचनाहरूको पालना गर्न सबै नेपाली नागरिकहरूलाई अनुरोध गरेको हो। विज्ञप्तिमा मध्यपूर्वको सिर्जित अवस्थालाई ध्यानमा राखी सम्भावित जोखिमबाट जोगिन सचेत रहन भनिएको छ। दूतावासले विशेष गरी अनावश्यक आगमन कम गर्न, भिडयुक्त स्थानहरूमा टाढा रहन र आधिकारिक स्रोतबाट आउने सूचना मात्रै विश्वास गर्न आग्रह गरेको छ। दूतावासका अनुसार आपतकालीन सूचना, सल्लाह तथा सहयोगका लागि आबुधाबी स्थित नेपाली दूतावास र दुबई स्थित नेपाली महावाणिज्य दूतावाससँग सम्पर्क गर्न सकिने व्यवस्था गरिएको छ। दूतावासले आपतकालीन अवस्थामा सम्पर्क गर्नका लागि पनि विज्ञप्ति मार्फत फोन नम्बर, इमेल ठेगाना पनि सार्वजनिक गरिएको छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
खाडी मुलुक नेपालबाट रोजगारीमा जाने सजिलो गन्तव्य हो। खाडीमा आक्रमण हुँदा त्यहाँ रहेका 11 लाख बढी नेपालीको सुरक्षा खतरामा परेको छ। एक रिपोर्ट।
साउदी अरबमा 3,84,000 नेपाली कामदार छन्। कतारमा 3,60,000 नेपाली कामदार छन्। कुवेतमा 1,75,000, बहराइनमा 30,000 र ओमानमा 25,000 नेपाली कार्यरत रहेको तथ्याङ्क छ। यसैगरी इराकमा 25,000, इरानमा 5,000, लेबनानमा 1,000 नेपाली कामदार रहेका छन्। अमेरिकी आक्रमणपछि इरानले कतार, साउदी, बहराइन, युएई र कुवेतमा रहेका अमेरिकी सैन्य क्याम्पमा आक्रमण गरेको छ। युएईको राजधानी आबुधाबी र दुबईमा आक्रमण भएको छ। युएईमा एसियाली मुलुकका एकजनाको मृत्यु भएको जनाइएको छ। युएईले उक्त आक्रमणलाई राष्ट्रिय सार्वभौमिकता र अन्तर्राष्ट्रिय कानूनको गम्भीर उल्लङ्घन भन्दै कडा शब्दमा निन्दा गरेका छन्। युएईले आफ्नो नागरिक र आप्रवासीको सुरक्षालाई उच्च प्राथमिकतामा राखेको जनाएको छ। युएईमा रहेको नेपाली दूतावासले अनावश्यक यात्रामा ननिस्कन सावधानी अपनाउन युएई सरकारले जानकारी गरेको सुरक्षा मार्गदर्शन एवं सूचना पालना गर्न अनुरोध गरेको छ। कतारको आप्रवासी श्रमिक बस्ने बरुवा सिटीको एक भवन विस्फोट भएको छ। त्यसमा कुनै मानवीय क्षति भएको रिपोर्ट नआएको अल जजिराले जनाएको छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पाल भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन्।
बुटवल 14का किसान व्यवसायी मेवा खेतीमा घर घरबाटै बिक्री हुने, नगद आम्दानी हुने भएपछि खुसी। इरान विरुद्ध अमेरिका र इजरायलको आक्रमणको असर, इरानमा कम्तीमा 207 को मृत्यु, स्थिति तनावग्रस्त। र काठमाडौँमा एन्फा राष्ट्रिय लिगमा भगवती क्लबको जित, काँक्रे बिहारलाई 6-0 गोलको फराकिलो अन्तरले पराजित।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
अब आर्थिक समाचार। बुटवल 14का किसान व्यावसायिक मेवा खेतीमा लागेका छन्। घर घरबाटै बिक्री हुने, नगद आम्दानी हुने भएपछि उनीहरू खुसी छन्। एक रिपोर्ट।
परम्परागत खेती गरिरहेका खेतमा अहिले मेवा फलिरहेका छन्। बुटवल उपमहानगरपालिकाको वडा नम्बर 14 का यी किसान अहिले मेवा खेतीले सोचेभन्दा धेरै राम्रो आम्दानी दिन थालेपछि दङ्ग छन्। मेवा लगाएको 6 महिनाबाट उत्पादन दिन थालेपछि उनीहरू दङ्ग परेका हुन्। देख्दा साना देखिने यी मेवाका बोटहरू लटरम्म फलेका छन्। गत चैतमा लगाइएका मेवाका बोटहरूले राम्रै उत्पादन दिइरहेका छन्। लगाएको छोटो समयमै उत्पादन दिने, उत्पादन राम्रो र बजारीकरणका लागि समस्या नभएकाले कृषकहरू खुसी छन्। अहिले उत्पादन भएका मेवालाई बजारीकरणलाई समस्या छैन। बजार पठाउनका लागि तयार भएका मेवा कृषककै बारीमा पुगेर व्यापारीहरूले किन्ने गरेका छन्। यशोदा खरेलले पहिलो पटकको मेवा खेती भएकाले यसबाट धेरै सिक्ने अवसर पाएको बताइन्। उनले उत्पादन राम्रो भएको र अब गर्नको लागि धेरै सिकाइ भएको बताइन्।
6 महिनामा उत्पादन दिन सफल भयो। मेवा खेती पहिला सुरुमा जुन किसिमले हामीले सोचेको थियौँ त्योभन्दा त अझै फरकै रहेछ। बिक्री हुन्न कि भन्ने सोचमा गरेको खेती आज मार्केटमा यसको माग धेरै भएको हुनाले हामी अत्यन्तै खुसी छौँ। ठिकै छ, मार्केट पनि राम्रो देखियो, उत्पादन पनि यसको अति नै एउटा बोटले नथाम्ने उत्पादन हुँदो रहेछ। अब हामी पहिलो अनुभव भएको कारणले गर्दा यो सानो सानो चिजहरूलाई पहिल्यै निकालिदिएर फालिदिन पाएको भए पनि यो तलका यिनी दानाहरू अझ पोषण पाएर अलि हृष्टपुष्ट देखिन हुने थिए। त्यो गराउन अलि हाम्रो पहिलो अनुभव भएको कारणले गर्दा हामी असफल भयौँ। अर्को वर्षबाट हामीलाई धेरै अनुभव भएको छ, मेवाबाट उत्पादन अझै बढी लाभ लिन सकिन्छ जस्तो लाग्छ मलाई।
मेवा खेती गरेका कृष्णप्रसाद खरेलले चैतमा लगाइएको मेवाबाट 8 क्विन्टल भन्दा बढी बजारमा निर्यात गरिसकेका छन्। उनले अझै धेरै क्विन्टल उत्पादन हुने अनुमान गरेका छन्। तर एउटै प्रजातिको भनेर लगाइएका मेवामा 2-3 वटा प्रजाति मिसिएको छ। बजारीकरण र उत्पादन राम्रै भएकाले मेवा खेती अझ विस्तार गरी 9 कट्ठा क्षेत्रफलमा लगाउने योजना रहेको उनले बताए।
3 कट्ठा भन्दा 1-2 धुर बढी पनि हुन सक्यो। त्यो क्षेत्रफलमा मेवा खेती चैतदेखि सुरुवात गरेको 2081 चैतदेखि। र यो रेड रेडी भन्ने जातको मेवा भनेर हामीले बिरुवा किनेको, बिरुवा हामी आफै तयार नगरेको हुँदा अलिकति बिरुवामा हामी ठगियौँ कि त्यो जातको बिरुवा परेन कि भन्ने चाहिँ हामीलाई शङ्का लागिरहेको छ। अहिलेसम्म हामी धेरै खुसी छौँ। गाउँभरि कमसेकम एउटा न एउटा उत्पादनमा जोडिनुहोस् भन्ने हाम्रो अभियान हो। र म फेरि यही जातको त्यही जुन सोचेको जात हो त्यो जातको बिरुवा होइन कि भनेर म आफै फेरि बिउ लिएर आफै नै बेर्ना तयार गरेर फेरि पनि अर्को साल मैले उत्पादन 3 कट्ठाबाट 9 कट्ठासम्म पुर्याउने योजनाका साथ अभियानमा जोडिएको छ।
मेवा खेतीमा किसानहरूलाई 60% अनुदान बुटवल उपमहानगरपालिकाको उपलब्ध रहेको छ। 14 नम्बर वडामा 2 जना कृषकले मेवा खेती गरेका छन्। 3-3 कट्ठा क्षेत्रफलमा नगरपालिकाले मेवा खेतीका लागि अनुदान उपलब्ध गराएको हो। उपमहानगरपालिकाको सहयोग र किसानको मेहनतले बुटवल 14 का यी खेतमा अहिले मेवा फलिरहेका छन्। मेवाबाट आम्दानी पनि राम्रै भइरहेको छ। थप किसानलाई नगद आम्दानी हुने उत्पादनमा लाग्न हौसला प्रदान गर्न थप सरकारी सहयोग र प्रोत्साहन जरुरी छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
इरान विरुद्ध अमेरिका र इजरायलले युद्ध थालेपछि रोजगारीका लागि गएका नेपाली असुरक्षित बनेका छन् र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि यात्रुहरू अल्पत्र परेका छन्। नेपाली दूतावासले अत्यावश्यक बाहेकका युएईमा यात्रा नगर्न निर्देशन दिएको छ। एक रिपोर्ट।
इरानमाथि अमेरिका र इजरायलले सैन्य आक्रमणको असर नेपालमा पनि देखिएको छ। मध्यपूर्वी क्षेत्रको हवाई क्षेत्र बन्द हुँदा हजारौं यात्रु त्रिभुवन विमानस्थलमा अल्पत्र परेका छन्। हवाई उडान रोकिँदा खाडी मुलुकमा जान हिँडेका यात्रु त्रिभुवन विमानस्थलमा अल्पत्र परेका हुन्। यो अल्पत्र अवस्था कहिलेसम्म हुने हो थाहा छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट शनिबार दिउँसोदेखि हुने सबै उडान रद्द गरिएका छन्। रोकिएका उडानहरू कहिले खुल्छन् यकिन छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले पनि सूचना प्रकाशित गरी उडान प्रभावित भएको जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा महाप्रबन्धक टेकनाथ सिटौलाले मध्यपूर्व क्षेत्रको हवाईको क्षेत्र प्रतिबन्धका कारण अन्तर्राष्ट्रिय उडानहरू अनिश्चित बनेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय उडानका लागि विमानस्थल आउनुअघि सम्बन्धित विमान कम्पनीमा सम्पर्क गर्न त्रिभुवन विमानस्थल कार्यालयले आग्रह गरेको छ। राष्ट्रिय ध्वजवाहक नेपाल एयरलाइन्सले आज शनिबारको कतारको राजधानी दोहाका लागि हुने आफ्नो उडान अर्को सूचना जारी नहुन्जेलसम्म रद्द गरेको छ। साथै एयरलाइन्सले दमाम उडानबारे छिट्टै जानकारी गराउने पनि उल्लेख गरेको छ। हिमालय एयरलाइन्सले मध्यपूर्वतर्फका उडान अनिश्चितकालका लागि स्थगन गरेको छ। अमेरिका, इजरायल र इरानबीच बढ्दो द्वन्द्वका कारण खाडी क्षेत्रको हवाई क्षेत्र बन्द भए पनि दुबई, दमाम र दोहातर्फका सेवा रोकिएका हुन्। यसले नेपाली सयौं यात्रु अल्पत्र परेका छन्। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पाल भएको छ विश्रामको, त्यसअघि हेडलाइन पुनः एकपटक। निर्वाचनको दिन आउन अब 4 दिन बाँकी, दलका उम्मेद्वारहरू घरदैलोमा व्यस्त, मतदाता रिसाउने कसरत। इरान अमेरिका इजरायल युद्धको असर नेपालमा पनि, हजारौं यात्रु त्रिभुवन विमानस्थलमा अल्पत्र, खाडीमा 11 लाख बढी नेपाली कामदार जोखिममा। बुटवल 14 का किसान व्यावसायिक मेवा खेतीमा घर घरबाटै बिक्री हुने, नगद आम्दानी हुने भएपछि खुसी। इरान विरुद्ध अमेरिका र इजरायलको आक्रमणको असर, इरानमा कम्तीमा 207 को मृत्यु, स्थिति तनावग्रस्त। र काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा भगवती क्लबको जित, काँक्रे बिहारलाई 6-0 गोलको फराकिलो अन्तरले पराजित।
मात्र रु 99मा लाइफ हुन्छ चकाचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#. Ncell, हामी तपाईँकै लागि।
विश्रामपछि बुटवल टुडे समाचारमा स्वागत छ। अब बाँकी समाचार। अमेरिका र इजरायलले संयुक्त रूपमा दक्षिणी इरानको एक विद्यालयमा गरेको आक्रमणबाट कम्तीमा 108 जनाको मृत्यु भएको स्थानीय सरकारी अधिकारीहरूले बताएका छन्। इरानभर भएका हवाई आक्रमणमा पनि कम्तीमा 201 जनाको मृत्यु भएको छ। 747 जना घाइते भएको तथ्याङ्क छ। राष्ट्रपति मसुद पेजेश्कियानले विद्यालयमा भएको आक्रमणलाई जङ्गली कार्य र आक्रमणकारीहरूले गरेका असंख्य अपराधहरूको इतिहासमा अर्को कालो पाना भनेर टिप्पणी गरेका छन्। इजरायल र अमेरिकाबाट पनि विद्यालयमा आक्रमण भएको विषय पुष्टि भएको छैन। एक अधिकारीका अनुसार हर्मोजगान प्रान्तको मिनाब सहरस्थित उक्त विद्यालयमाथि 3वटा मिसाइल खसेका थिए। जेनेभा रहेका रेड क्रस र रेड क्रिसेन्टका अधिकारीहरूले घटनापछि विद्यालयतर्फ उद्धार टोली परिचालन गरिएको बताएका छन्। घटनापछि इरानी सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले आक्रोश व्यक्त गरेका छन्। अब खेल अपडेट। काठमाडौँमा जारी राष्ट्रिय लिग फुटबलमा शनिबार भगवती क्लबले काँक्रे बिहार क्लबलाई हराएको छ। दशरथ रङ्गशालामा भएको खेलमा श्री भगवतीले काँक्रे बिहारलाई 6-0 गोलको फराकिलो अन्तरले हरायो। यस्तै अहिले दशरथ रङ्गशालामा विभागीय टोलीहरू सशस्त्र प्रहरी बलको एपीएफ क्लब र नेपाल पुलिस क्लब खेलिरहेका छन्। आजै बेलुका 6 बजे दशरथ रङ्गशालामा मच्छिन्द्र फुटबल क्लब र चर्च वाइज युनाइटेड खेल्दैछन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा भइरहेको राष्ट्रिय लिगमा ए डिभिजनका 13 र एन्फा प्रेसिडेन्ट लिगका 4 गरी 17वटा टोली सहभागी छन्। प्रतियोगिताका खेलहरू दशरथ रङ्गशाला, च्यासल रङ्गशाला र एन्फा कम्प्लेक्समा भइरहेका छन्। यो सँगै हामी बुटवल टुडे समाचारको अन्तिममा आएका छौँ। जाँदा जाँदै समाचारका हेडलाइन पुनः एकपटक। निर्वाचनको दिन आउन अब 4 दिन बाँकी, दलका उम्मेद्वारहरू घर दैलोमा व्यस्त, मतदाता रिझाउने कसरत। इरान अमेरिका इजरायल युद्धको असर नेपालमा पनि, हजारौं यात्रु त्रिभुवन विमानस्थल मालपत्र, खाडीमा 11 लाख बढी नेपाली कामदार जोखिममा। बुटवल 14 का किसान व्यावसायिक मेवा खेतीमा घर घर पार्टी बिक्री हुने, नगद आम्दानी हुने भएपछि खुसी। इरान विरुद्ध अमेरिका र इजरायलको आक्रमणको असर, इरानमा कम्तीमा 207 को मृत्यु, स्थिति तनावग्रस्त। र काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा भगवती क्लबको जित, काँक्रे बिहारलाई 6-0 गोलको फराकिलो अन्तरले पराजित। हवस् त अहिलेको लागि बुटवल टुडे समाचार यहीँ सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।